2-3 महिनाको अन्तरालमा हाम्रो भेट भएको छ। ओ my God, हाम्रो झोलेसँग भेट भइरहेको छ। झोले, ओ my God, कस्तो हाम्रो गाउँमा जाँदैछ, हाम्रो पुराना साथीहरूलाई पनि भेट्नेछौँ, हामी सबैलाई भेट्नेछौँ। नमस्ते भन्नु के
टिका मुछिदिने मान्छे चाहिँ ममै गाइजहरू, मैले टिका ल्याइदिएर कोमा हेर्नुहोस् यो।
छिटो।
तिनीहरू मलाई माइती दुबा हालिदिनु भएको त मेरो टाउकोमा।
हेलो नमस्ते जोरले, welcome back to my YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि बुढी।
सन्चै छौ
आजको हाम्रो न्यू डे न्यू भलक भनेको भिडियोमा साथीहरू आज हामी जाँदैछौँ।
बालकमा
बाई the way तपाईँहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको छ आज हामी कहाँ जाँदैछौँ भनेर त। आज हामी चाहिँ जाँदैछौँ, हामी हाम्रो गाउँमा जाँदैछौँ, हाम्रो पुराना साथीहरूलाई पनि भेट्नेछौँ, हामी सबैलाई भेट्नेछौँ, हाम्रो बाबा मम्मी सबैलाई भेट्नेछौँ। तर एउटा कुरा चाहिँ हल्का अब नराम्रो लाग्छ आफ्नो घर जाँदाखेरि, किनकि म तपाईँलाई पछि भन्ने चाहिँ यसको रिजन सबैजना चाहिँ भिडियोमा कमेन्ट गर्नु तपाईँलाई चाहिएको छ भने, बुझ्न मन छ भने चाहिँ हामी चाहिँ किन घर बस्दैनौँ भनेर चाहिँ सबै कुरा थाहा पाउनु भएको होला। कतिजना चाहिँ कतिजना चाहिँ थाहा पनि छैन। यतै हाम्रो लुगाहरू छ, यताहरू छ नि दसैँमा लगाउने कपडाहरू पनि छ। यो चाहिँ तपाईँले कति नयाँ लुगा लगाऊ भन्दाखेरि चाहिँ हाम्रो किनेको कपडा होइन है साथीहरू, चाहिँ हामीलाई दिदीले दिएको गिफ्ट हो। यो पनि हामीले कुनै पनि कपडा किनेको छैन। यो मैले लगाएको गिफ्ट पनि दिदीले दिएको। मैले अहिलेसम्म 3-4 चोटि ठाउँमा जुन ठाउँमा मैले यही लगाउँछु प्रायः जस्तो। हेर्नुहोस् यो दिदीले किनिदिएको जुत्ता चाहिँ भिनाजुले दिनुभएको। मैले चाहिँ आफूले केही पनि किनेको छैन, किनकि मेरो किन्ने अवस्था छैन नि त। अहिले म जस्तो बाहिर देखेँ पनि म भित्र त्यस्तो छैन साथीहरू। अब चाहिँ हामी बाहिर लाग्नु पर्ने हुन्छ घरतिर। अनि हाम्रो घरबेटी पनि हाम्रो गुड प्यारो रुमलाई पनि थाहा छ। यो घर चाहिँ यस्तो चारैपारि छ नि साथीहरू, यो चाहिँ पुचिङ गरेको हो क्या, पुचिङ यो चाहिँ अब के भन्छ नि लगाउनु पर्ने, उ गराउनु पर्ने हुन्छ, यसलाई टक्क लागेर कलर गर्नुपर्ने हुन्छ। किन नि यस्तो बत्ती फेरि नि जाऊँ तपाईँको तालचो लगा है। त्यो बाई बाई मेरो रुम। ओ चप्पल प्लास्टिकहरू लगाउनु भनेको मैले रुख त यतातिर यसमा के छ लाग्यो त?
के छ र यसमा?
बाहिर हिँड्नु अब
यता अटान्न के गर्ने?
हिँड कि हिँड आइज कि बाहिर। यसमा कलर लाग्दैछ। ओइ नखोज्दैन अङ्कल, कलर अटाउँदैन। अनि के सुन्नु लगाउनु त, अनि के गर्नु त अनि यो अब? यो प्लास्टिक कति न कति होला। म लगाउनु चप्पल छैन तर त्यही लगाएपछि मैले यो जुत्ता लगाउनु हुन्न कि घरिघरि। लु हामी चाहिँ लाग्न लागिसक्यौँ। यहाँ मैले चप्पल पनि ब्यागमा राखिसकेँ किनकि मैले लगाउनु नि त यहाँ। तर त्यो चप्पल कसको हानी नि नानीको हन्?
किन फुल्दैन?
ए खोला न राम्रोसँग, यता लगाउनु सक्दिनस्। हेर्नुहोस् यो ढङ्ग यस्तो छ मेरो बुढीको, कस्तो लागिरहेछ आज त्यो। राम्रोसँग खोला न हौ, त्यो पकड त भिडियो यस्तरी। ए देखा खै दराजको साँचो हो
यहाँ ल
त्यो। ल अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ साथीहरू। साथीहरू हामी चाहिँ लाग्यौँ ल भनेर। हामी चाहिँ बसलमा चाहिँ हाम्रो एउटा फोटो गराइदिनु पर्ने छ बुवाको लागि। एउटा फोटो बनाउनु पर्ने हुन्छ, हामी चाहिँ लाग्नु पर्ने हुन्छ पटक्क लागेर। के सुन्दर मौसमको छिटो पेट देखिन्छ के हो नि आज त पेट किन हाँस्योस्, खुसी लागिरहेको छ के हो गाइज। यही मेरो आइफोनको पनि डिस्प्ले जान लागिसक्यो ल। अहिले चाहिँ हामी आइसकेको छौँ टक्क लगाएर फजुको घर लिएर। अब हामी घर जान बाँकी छ। मासु राँगाको मासु हो कि चलाउँदैन, पुरै तात्यो भने पो गल्छ त।
ए के छ यस्तो बाजा?
अनि भातहरू त भात सात खान्छ, कस्तो भोक लागेको छ, कस्तो ओभर भोक लागेको छ साथीहरू। गाइजहरू म राम्रो देखेको छु, मलाई कपाल यस्तो गरेर राम्रो मानिन्छ क्या गाइजहरू। म चाहिँ गाउँ जान्छ, सुशीलाको घर पनि त्यति छैन, सुशीलाको घर यहाँनिर सुशीलाको घर हो क्या साथीहरू। म खाना खाइसी देखाउँछु ल उसलाई। बत्ती बलेन नि मेरो क्यामेराको, एउटा पिस राख्छु कस्तो छ
त्यो हात
भातको। सुशीला सिस्टर सुशीला भनेको सुनि चलाउँछ छैन कि छोरी। सुशीला सुशीला साथीहरू अहिले चाहिँ हामी जानु लागेको छौँ, टक्क लगाएर घर लागेर हामी चाहिँ त्यता कति रमाइलो पनि लागिरहेको छ मलाई त, किन हो खै। ए दसैँ पनि के दसैँमा आउनु र हो साथीहरू, गाउँ पनि यस्तो बसेको सुनसान, म नगएर हुनुपर्छ पक्कै पनि। यस्तो ठुलो हात भनेको मेरो हुनुपर्छ। दिदी दिदी जाम, अब त हामी खर्च गर्दै घर जान्छौँ। टक्कलाई म तपाईँलाई सबै कुराहरू त्यहीँ गएर देखाउँछु ल। सुधा साइकलमा बस, जाम साइकलमा बस। यस्तो खास नि जुत्ता कसम सिमै। दिदी सुधान त जुङ्गा आँसु ठुलो भएको रहेछ है। जय पुष्प भाउजू चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। सुदन ओइ जाम तलपट्टि हामीलाई welcome, नमस्कार। तर अन्त त्यो कुर्ता भेटाउँदै भेटाएन मैले खुब, तर फेरि गला आउनु नपरेको फेरि फिर्ता गर्दैछ भने हामीले ल्याउँदै लिएन। 1500 यस्तो भन्थ्यो त्यस्तो प्यालोलाई। त्यसरी यहाँ गला मात्रै फरक, त्यसमा थोरै गला देखिन्छ तेरोमा, त्यसमा चाहिँ अलिक धेरै देखिन्छ कि त्यही हो। म चाहिँ अहिले घर आइसकेको छु। मेरो घरमा चाहिँ मान्छे मरेको भन्दा पनि बढी भएको छ। खै के मरेको छ नि, आत्मा मरे हो कि के मरे हो साथीहरू। दसैँ लागे पनि दसैँ लागेको छ यहाँ। ए पाहुना टोली यस्ता छन्, ग्वाच्च परेको छन्। अँ के साँच्चीको हो कि? यहाँ चाहिँ हाम्रो कान्छा भिनाजु चाहिँ एकदम बुझ्नुहुन्छ।
नबनाऊ क्या।
यहाँ चाहिँ हाम्रो कान्छी दिदी छ। अब जेठी पाठी आउनु बाँकी नै छ। के भन्छ नि, आउँदा आउँदै ढिलो भएको छ अरे। यहाँ चाहिँ टिको लगाउने कार्यक्रम सुरु भएको छैन।
भारी बोकेर बुढा बुढी भारी बोकेर
को हाम्रो साथीहरू, हामी चाहिँ अब यहाँ टिका लगाउनु पनि बाँकी नै छ। हाम्रो यहाँ निधारमा यस्तो कालै कालो निधार छ, त्यो पनि रातो टिका लगाउनु उज्यालो हुन्थ्यो। मैले चाहिँ हिजोको भ्लग चाहिँ आज मैले जोडिरहेको छु। हाम्रो कान्छा भित्र भेटजना हान्थ्यो नि त, घाँस हालिदिनु त।
अहिले त रेल लगाएको छन्, खाएका छैनन्।
अब चाहिँ म तपाईँलाई हाम्रो बुवा मम्मी राई देखाउँछु।
काम लागेर छैन अहिले पनि
हाम्रो बुवा मम्मी राई देखाउँछु तपाईँलाई म गाइजहरू।
बितेन
दसैँ मनाउँदैछौँ हामी चाहिँ, तर हामी चाहिँ 2 बजी टिका लगाउँछौँ। यहाँ हाम्रो भिनाजु हुन्छ। हेलो भिनाजु, हेलो गोलु भिनाजु।
2 बजे रे 4 बजे।
यहाँ चाहिँ हाम्रो दिदी भिनाजु यता सन्ध्या भन्दा टिका मुछ्दैछिन्। सन्ध्या चाहिँ मेरो तर्फबाट खै सन्ध्या कस्तो राम्रो मानेछ क्या। हाम्रो मम्मी चाहिँ नमस्ते मम्मी, नमस्ते भन्नु के। सुरुमा को भिनाजु सुरु गर्नु त होला, बस्नु
लगाउनु तिमीबाट सुरु गर्नु।
दे म खिचिदिन्छु। दे न, म खिचिदिन्छु।
के म खिची रोकेको छिन्
गुड गुड।
अहिले गोजी गएर नि।
टिका मुछिदिने मान्छे चाहिँ मै गाइजहरू, मैले टिका ल्याइदिएर मै हुँ मुछिदिने टिका मुछ।
भिनाजुबाट हो सुरुबाट गर्ने, पाहुनाबाट सुरु भयो।
आऊ बस, लगाउन पहिला।
ल सुन्दा खिच्दैछ भिडियो। ल आइसुस ल
एउटा कुर्सी मिलाउनु, कुर्सी मिलाएर बस्नु दुईजना।
यो चाहिँ हेर्नुहोस् गाइजहरू, टिका लाउँदैछ।
यता राम्रो आउँछ क्या,
राम्रो आउँछ
माइजू यहीँ आउनुहुन्छ।
अलिक गोजी गएर पारे, गोजी सानो
यी माइजू अनि यहाँ यी टिका, ए यसले काम नपास त यी खेलाउँदैछ यी कुरकुरेको। यी बाजे बोय आन्टी
के मलाई साँच्चीको भएर बस क्या दिन
मजा आएको
आन्टी हाई। हेर्नुहोस् टिका लाउँदैछ यिनीहरूका दुईजनाले, हाँसिरहेछन्।
यो केही छैन होला राख्ने चुन्ने सुन्ने
नअटाएपछि
तँ पनि यता बस्छ यता
हजुर
बस्ने यता भगवान् गएको
खै यो कुर्सी देऊ त यहाँ
यहाँ चाहिँ हो झोलमोल भइरहेछ, गोलमोल।
यो मामा
खै त खिचिदिनु
थियो त्यो बस्ने बेला उता सुरु गरिदिनु होला।
उताबाट सुरु गर्नु न,
यता लाउँछ
लगाऊ के
उताबाट गर्छन् के बिचरा होइन। हेर्नुहोस् यी कालो मान्छेलाई रातो टिका कति नसुहाउँदो रहेछ।
यता
नानी पकाउनु
कोमा
हेर्नुहोस् यी बोय, यता हेर्नुहोस् त, यता हेर्नुहोस् बोय, हाम बोय।
लगाउँदा जाने अहिले
ह्याप्पी दसैँ गाइज।
मामा पुक्ली ओइ मुवाको थियो, मुवाको थियो।
यो अलि
हेर्नुहोस् माइजूले टिका लाउँदै हुनुहुन्छ।
मलाई त्यत्रै अलिकति लगाइदिनु होला यतिको ल।
उयो छेटानी भने
कस्तो सक्सुकी लाग्यो कि त्यो मकैको नलगाइदिनु हामीलाई।
हो त्यो मकैको लगाइदिन्छ अब।
आइयो यो आइसा यसोमा त हेर्नुहोस् हाम्रो बहिनी हाई गर्दै हाई गर्दै।
कस्तो लाग्यो सक्यो
अहिले माया आउनु
माया दुबोकै
डुबो पनि आउँछ नि जमजोर नि है।
तिनीहरू मलाई माइजूले दुबो हालिदिनु भएको थियो मेरो टाउकोमा त्यो नभएर। ल हेर्नुहोस् ढोक्दैछ।
कसै बोली
के गर्नु लागि गोइ थप्न चाहिँ पैसा
ऊ बाजु त्यहाँ हुनुहुन्छ, ऊ मोबाइल हेर्दै हुनुहुन्छ। नमस्ते गरिदिनु बाजु।
थोरै अलिकति यतिको लगाइदिनु, धेरै
नमस्ते।
चाहिन्छ पैसा? ए हाम्रो पुकुरलाई यसले त मान्दैन टिका लाउन।
अहिले है अहिले है
बाबा तेरो त्यो मोबाइलको त्यो कभरैभरि राति टिका भयो।
राम्रो यो त्यो मोबाइलमा बाहिर बाहिर हेरेपछि बिग्रिन्छ।
कति अड्डिँदै अड्डिने के गर्ने
अहिले गति गोरो बाजेलाई पनि देखा,
बाजुले देखाइसक्यो।
आइस पनि लगाइदिनु के अरू आइसक्यो
आइसाल मिल्दैन क्या।
कति अड्डिँदै अड्डिने
कस्तो त्यो बाटोमा हिँड्दाखेरि के भन्थ्यो यसले, के अरे बाटोभरि मान्छेले जमरा कानमा कोचेको छैन, हामीले किन लगाएको छैनौँ भन्छ।
के गर्नु कोदिने जरेको छैन के गर्नु
नहल्ला न मलाई।
धुलो धुलो नै
इस सानो मान्छेलाई पनि लगाइदिनु ल।
काम गर्दिनँ।
यसलाई लगाइदिन्छु लगाइदिनु भने तिमी त पहिला यस्तै हुन्छ।
हेर्नुहोस् यता न, यता हेर्नुहोस्।
मिल्दैन आइसला त ल यता भयो कि भएन
हाई
आइस लगाउनु मिल्दैन कि
यता आइसा लगाउनु
आइसाल कहाँ लगाइदिनु लाग्नु त्यसले लगाउने।
गयो भने त
तिमी आऊ क्या त
म गराइदिन्छु अब।
र स्त्री
त्यसरी नै खिचिरहेको छु।
हातले क्यामेरा छिक्किनु फेरि अब
मेरामा
म खिच्छु
टिकी लगाए टिकी अब सास चाहिन्छ नि त्यो भयो
अँ के माया
सबै अलिअलि त्यो रङ
अँ छ
मामालाई लगाइदिनु न
खुट्टा भएको खुट्टा ढोक्नु पर्दैन।
माइजू,
मकैको लगाइदिन्छु नि त।
हजुर
मामालाई
लान्न
तपाईँ लगाउनु न आफूले।
हामीले चाहिँ टिका
यो केटाहरू अस्ति गुन्डा जस्ता मान्छेहरू भेट्न के गर्नु दसिहाल्यो
बाजे हेर्नुहोस्, हाम्रो बाजे चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ।
लु अब
ल
दसैँ मनाउने
गाइजहरू यतातिर हाम्रो आयुषा बेबी हुनुहुन्छ। Hello, welcome my vlog. यहाँ चाहिँ हाम्रो आयुषा चाहिँ जुठो परेर टिका लगाउन मिलेको छैन। नो माइन्ड नो स्याट। खै दक्षिणाको सुसारै गर्दैन त।
आशीर्वाद दियो भने त
ए गोजी रित्तो छ। साँच्ची हो कि बोल्यो हो के?
मामा सत्य नु माथि जाने भनेन
नानीलाई दिएर के
तिमीहरूको भरिको क्या?
अब बाजी
जामा माथि कसलाई लगाइदिनु नलगाइदिनु हुन्छ अब जाम भयो अब लगाइदिनु मानुस लगाइदिनु
लगाइदिनुपर्छ मैले। अब त माइजू लगाइदिनु भयो त। त्यसलाई भन माइजूलाई भन कि
जमिन। ह्याप्पी दसैँ गाइजहरू। सो साथीहरू अहिले चाहिँ हाम्रो टक्कलाई ललितसँग भेट भइसकेको छ। लङ टर्म पछि हाम्रो लगभग 2-3 महिनापछिको 2-3 महिनाको अन्तरालमा हाम्रो भेट भएको छ। हाम्रो यहाँ चाहिँ प्यारो मेरो फुपूको छोरा मेरो दाइ साथीहरू हेर्दाखेरि याद मैले त याद गरेन।
अहिले मलाई याद आयो नि दाइको। अहिले याद आयो दाइको।
साथीहरू अहिले चाहिँ हामी टक्कलाई ललितसँग भेट भएछौँ। यतातिर कति महिनापछि हाम्रो गान्ती। हेलो यतातिर आऊ त, यतातिर आऊ त। हेलो के गर्दैछौ? सन्चै छौ? ललित कस्तो लागिरहेछ आज? रमाइलो भयो? कति दसैँ कस्तो भयो? ह्याप्पी ललित हात त।
ह्याप्पी दसैँ पनि भन्न चाहन्छु साथीमा।
ए गर्दै ए गर्दै
ल साथीहरू, अब चाहिँ हामी के के हुन्छ म तपाईँहरूलाई म बी कन्टिन्यू देखाउने, सबै भिडियोहरू कन्टिन्यू गर्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। म चाहिँ
अहिले बी कन्टिन्यू भन्छ कि बेकुफ भन्छ होला।
बी कन्टिन्यू गर्नेछु, म त भ्लग कन्टिन्यू गर्नेछु गाइजहरू।
उल्टो कि सिधो होला। उल्टो लानु मिल्छ क्या यो चाहिँ उल्टो भयो, यो चाहिँ सुल्टो हो क्या, ठ्याक्क उल्टो जस्तो।
होइन कि मैले भ्लग नि हिजो आएँ, तर मैले हिजो यो भ्लग गरेँ, तर मैले कन्टिन्यू ननिप्जाएर हिजो फेरि आज कन्टिन्यू गरेको छु। भएर
मैले पनि त्यही गरेको थिएँ, त्यही भएर अहिले राम्रोसँग बनाउनु। भल पछि बनाउँछु नि, मलाई पनि सिकाइदिएन यार, म पनि भल बनाउँछु।
गाह्रो छ नि।
माइकलाई मोबाइल माग्नु त म भल बनाउँछु।
यता चाहिँ हाम्रो टिका बहिनीहरू यतातिर, यतातिर सब आफ्नो आफ्नो मजा छन्। यति रमाइलो साथीहरू हाम्रो ओभर भइरहेको छ क्या, यति दामी भइरहेको छ साथीहरू। आऊ ओइ तिमी आऊ, ओइ के गर्न तिमीले यहाँ आऊ त, के रे कुछ।
हाम्रो चेतनाको भाइ भन्न।
ओ my God, हाम्रो झोलेसँग भेट भइआएको छ। झोले, ओ my God, कस्तो के छ खबर गाइजहरू?
कहिले आऊ?
हामी त फाइनल चेतनासँग भेट भइसकेको छ।
कहिले आऊ के? कहिले आऊ?
अस्ति न के छ खबर?
बोलाउनु छैन। के छु?
कहिले बोलाउँछु तिमीले? बोलाउँछौ कहिले बोलाउँछौ? आज बोलाउला फ्रेन्ड छैन त म फेरि बोलाउनु मन भयो फेरि हुन्छ भने त अनि के फ्रेन्ड छु पहिला कुरा गर्दा यहाँ खोल फेसबुक खोलिदिन यदि
म त फ्रेन्ड छ।
मोबाइल किने यस।
त्यो मेरो नाम सर्च गर, फेसबुक फेरि नभई जानेछु अहिले सर्च गर।
ए मोबाइलले फोटो खिचा, म त बरु गएर खै फोटो हेर न।
को केटाको आइडिया राखेको छ यसले।
फोटो खिचाउनु भएपछि एमा होला न त छैन।
गाइजहरू सिङ्गल भने कसो चाहिएको मलाई भन न, मिलाइदिनु त यसलाई सक्छु, अरूलाई सक्दैन। जान्छ नि यता सिङ्गल कलर लेखेको अर्कै
मैले कपाल काट्दिएँ।
कति मोटी भएको छिन् कि भगवान्।
किन गाडी यस्तो कपाल फेरि यस्तो रमाइलो रहेछ। आज त भेटेर सबैलाई, अब नभेट भने अनिसा मान्छे
रहेछौँ नि फ्रेन्ड। दान्जीलाई लात्रे हान्ने हो।
टिकटक खतरा हान्ने
यो गरे
अनु आइदियो त नि।
कहाँ जाने पऱ्यो कि?
कसले भन्छ दिदीले जाउँ।
कहिले त्यसकै घर?
चेतनालाई बधाई, कङ्ग्रेचुलेसन ल परेछ होला।
कारे कारे कारे
सम्झना भरिलाई
कहाँ आऊ क्या? कहाँ आऊ क्या?
यो देखेन, राम्रो देखेन के ल।
दसैँको शुभकामना छ।
सम्झना भरिलाई ल चेतनामा डिस्को डान्स खिच्यो त ल।
चक्लेट किन्यौ खायो? कट्टुले मलाई चक्लेट दिन्छु भने त्यसले नदिनुपर्छ। अनु तैँले यो भिडियो हेरिछेस् भने कृपया मलाई चक्लेट राख्दैछ है, चक्लेट। चेतनाले त खाली रे मेरोबाट। खै
चेतना यो भिडियो युट्युब हेरे जस्तो रह्यो नि ल।
के रे अनुलाई पनि सेयर गर्दैछु मलाई, अनुलाई चक्लेट भने चाहिँ चक्लेट।
ए ल ल
अलिकति लामो रहेछ आज।
ए यहाँ यस्तरी बाँडेछु।
मैले त काट्दिनँ त्यति लामो गएँ है।
ल साथीहरू, अहिले त हाम्रो दिदी पनि जान लाग्न सक्नुभयो घर। एकदम राम्रै भएको बेला खिच्दैछु, तपाईँले हेर्नुहोस् भ्लगमा, दाइले हेर्नु छ भने हेर्नुहोस्, राम्रोसँग जानु ल हामी गयौँ।
ल बाई गरे।
बाई। ल ल ललित अड्डेसँगै जाऊँ ल, जाउँ आइज। सुशीलाको नम्बर लास्ट 3 छ वाला है, लास्ट 3 छ वालामा। अब हामी चाहिँ घरतिर लाग्नुपर्ने साथीहरू, हामी टक्क लगाएर तिरबाट। गुड मर्निङ साथीहरू,
घुमाउन पाइने धेरै कसो ज्यादा आउँदैछ।
कसो जिताउँछ ल, के भयो
गरम।
ललित?
मोबाइल लिँदैछु मेरो।
नजाऊ, अँ जाऊ, राम्रोसँग गयो ल, टेक केयर, बाई। मैले लिँदैछु के दिएर जा त्यहाँको मोबाइल अझै अहिले त्यो सँग छुट्टीमा लागि दिएर जान लागि जा त ल, बाई। ओइ कुनै भिडियोमा भेट्यो भने भोलि भेट्यौँ भने भेट्यौँ, नत्र बाई है। बाई साथीहरू बाई। मेरो गाउँ हेर्दाखेरि म दङ्ग पर्छु, बाई।
फोन गर्नु मायालाई।
साथीहरू भोलि मामा गइरहन्छ, जाने हो नि दिदी? दिजु दिजु मेरो दिदी हुन्छ यहाँ।
त
दर्शक बिनहरू बाहिर लेखन ताका मिडिया दर्शक बिन के छ अहिले खबर? तिम्रो कसरी आइपुग्यो कि यहाँ सुनिले न, कसरी आइपुग्यो तिमीहरू?
बकारा मान्छे अब खाइ खाइ अबल भएको यहाँ।
खायो ल, कसरी आउनुभयो? अहिले त ह्यान्डसम आएको छ भने फर्किदिने हो।
खिच्दिनँ।
ल ल आउनु।
सो साथीहरू, अहिलेको हाम्रो भ्लग चाहिँ अब इन गर्ने बेला टाइम पनि भइसकेको छ। एक्साइटेड के हो त डर्नु नि एक्साइटेड प्लस अहिले सुन्नु न, यी त्यसो नि दौरै जाले। ल हाम्रो भ्लग इन गर्ने टाइम पनि भइसकेको छ। अब एकदम धेरै दिनभरि एकदम रमाइलो भयो हाम्रो। तर टिका, हाम्रो टिकाको साइज थियो हाम्रो 11 बजेर कति मिनट गरे, 53 मिनटमा कति मिनटमा थियो। तर हामीले टिका लगायो, हामीले 2-3 बजे लगायौँ साथीहरू। एकदम कुरा मिल्दै मिल्दै, किनकि हाम्रो बुवामा उता कहाँ दिदी पनि ढिलो आएर हामी चाहिँ घर कोही पनि नभएर हजुर दुईजना मात्रै बसिरहेको थियौँ। त्यही भएर चाहिँ हाम्रो भ्लग पनि इन गर्नुपर्ने हुन्छ। आजको भ्लग के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन पनि नभुल्नु होला। हामी भोलिको फेरि दमदार भ्लगमा भेट्नुपर्ने हुन्छ। आजको भ्लगलाई म बाबा भन्दै भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ फेरि। सबैजनालाई बाई साथीहरू, बाई मम्मी, बाई। ल अब सबैजनालाई see you tomorrow, bye बुढी,